नबोल्ने चाहिँ किन त मिडियामा यस्तो? सपना भण्डारी भाउजू, कस्तो लाग्यो त फिल्म? राम्रो लाग्यो। तपाईँ मिडियादेखि टाढा किन यसरी?
राम्रो छ, तर अलिकति लामो जस्तो लाग्यो मलाई चाहिँ, थोरै लामो भएको हो कि जस्तो फिल भयो। सो या अब सबैभन्दा राम्रो पक्ष चाहिँ अब लोकेसन राम्रो थियो, एक्टर एक्ट्रेस अफकोर्स राम्रो छ, तर मलाई कस्ट्युम डिजाइन चाहिँ मन परेन।
पहिला मलाई के लाग्थ्यो भने आर्यन सिग्देल एउटा चक्लेटी बोय जस्तो लाग्थ्यो, एउटा यो फिल्ममा चाहिँ जिम्मेवारी वहन गरेको बोय त्यो फिल भयो।
मेरो उसको शैली फरक छ।
के चाहिँ फरक छ?
कसैसँग कसैको कम्पेयर हुँदैन होइन, म आफ्नो तरिकाले गर्छु, आर्यन सिग्देलको आफ्नो तरिका छ।
राम्रो गरेको छ साम्राज्ञी पनि राम्रो छ, त्यसै गरी आर्यनको पनि पहिला जस्तै वाउ नै छ अहिलेसम्म।
त्यो मिश्रित प्रतिक्रिया छ। कतिजनालाई जस्तै स्लो इमोसनल सिनेमा मन पराउने मान्छेले फेरि एकदमै मन पराउनु भएको छ। त्यो सिनेमाको त्यो मेकिङदेखि लिएर सिनेमाको क्लास एकदमै मन पराउनु भएको छ। मिश्रित प्रतिक्रिया आएको छ, तर लगभग हामीले सोचेको कुरा सम्म चाहिँ पुगेको छ। तर
राम्रो छ, तर अलिकति लामो जस्तो लाग्यो मलाई चाहिँ, थोरै लामो भएको हो कि जस्तो फिल भयो। सो या अब सबैभन्दा राम्रो पक्ष चाहिँ अब लोकेसन राम्रो थियो, एक्टर एक्ट्रेस अफकोर्स राम्रो छ, तर मलाई कस्ट्युम डिजाइन चाहिँ मन परेन। अनेस्टली मलाई सबैभन्दा मैले मार्क गरेको चाहिँ होइन, मलाई अनेस्ट भएर भन्दाखेरि चाहिँ मलाई कस्ट्युम डिजाइन चाहिँ एकदमै मन परेन। त्यही हो, राम्रो हुन सक्थ्यो अझै।
ऊ मेलको मन परेन कि फिमेलको मन परेन?
मेल आर्यनको, because आर्यनलाई त्योभन्दा धेरै राम्रो देख्न सक्ने मान्छे हो। सो त्यस कारणले गर्दा पनि अलिकति हुन्छ नि, त्यसले कतिवटा सिनहरूमा सिनको त्यो भनौँ न डेप्थभन्दा लाउड भइरहेको थियो कि, त्यसले गर्दा पनि त्यो सिनको डेप्थ मर्या जस्तो हुन्छ नि, अलिकति त्यस्तै टाइपको सिनहरूमा पनि एकदमै फ्लावर प्रिन्टेड, एकदमै लाउड लाउड कस्ट्युम्स भएर त्यसले सिनहरूलाई अलिक मारे जस्तो लाग्यो। सो ओभरअल यस अब एउटा भनौँ न लभ स्टोरी सिनेमा हो, लभ स्टोरी देखिन्छ, तर अलिक डेप्थ नपुग्या जस्तो, अलिक लेन्थी लाग्यो अरूभन्दा पनि, अरू बाँकी त ठिकै छ।
Thank you, thank you so
ल, thank you, thank you everyone.
Director साहब दिपाश्री निरौलाजी हुनुहुन्छ।
नमस्कार।
तपाईँ त अब विशेष गरी हास्य व्यङ्ग्य फिल्मको निर्देशक, म्युजिकल लभ स्टोरी फिल्मलाई कसरी हेर्नुभयो तपाईँले?
सबै जनराको फिल्महरू बन्नुपर्छ, बनिरहेछन्, किनभने एउटै खालको भयो भने फेरि मोनोटोनस हुनसक्छ दर्शकहरूलाई।
okay.
त्यस कारणले गर्दा यस्तो खालको प्याटर्नको चलचित्रहरू, फेरि आर्यन सिग्देल साम्राज्ञी भन्ने बित्तिकै त्यो एउटा केमिस्ट्री हुन्छ नि, लभ रोमान्स भन्ने कुरा नै त्यहाँ हुन्छ। त्यस कारणले गर्दा यो फिल्ममा त्यही नै छ। र मलाई के लाग्छ भने यस्तो डिफ्रेन्ट मुभीहरू बनिरहनुपर्छ। र पहिला मलाई के लाग्थ्यो भने आर्यन सिग्देल एउटा चक्लेटी बोय जस्तो लाग्थ्यो, एउटा यो फिल्ममा चाहिँ जिम्मेवारी वहन गरेको बोय त्यो फिल भयो।
एज अ डिरेक्टरको नजरबाट फिल्म कस्तो पाउनुभयो?
फिल्म अब 2 घन्टा तपाईँको 21 मिनट थियो। फिल्मलाई केही ट्रिम गर्न सकिन्थ्यो, किनभने एज अ डाइरेक्टर म भएको भए चाहिँ अलिकति ट्रिम गर्थेँ अनि घटनाक्रमलाई एकदम चाँडो लिएर आउँथेँ, किनभने अहिले दर्शकहरू एकदमै पर्खेर एकदमै बस्नुहुन्न, किनभने हुन त हो त्यो इमोसनलाई त कैद गर्न मन लाग्छ, त्यही भएर चाहिँ हामी अलिकति कहिलेकाहीँ चुक्छौँ। मलाई यो फिल्ममा चाहिँ एकदम चुस्त दुरुस्त बनाउनको लागि चाहिँ म यो फिल्म तपाईँको 2 घन्टामा सकिदिन्थेँ।
धन्यवाद।
Thank you.
Ramesh दाई,
दारीबा हुनुहुन्छ यतै।
हेलो हेलो, जय कायरा, जय कायरा।
के चाहिँ जय जय जयकार केमा गर्नुहुन्छ तपाईँ?
पर्फर्मेन्स साम्राज्ञीको, आर्यन सिग्देल किङ अफ रोमान्स, त्यो देखिन्छ सिनेमामा।
तपाईँ पनि चक्लेटी हिरो होइन, उहाँ पनि चक्लेटी हिरो, ठ्याक्कै तपाईँ पछिको पुस्ता होइन, कसरी कम्पेयर गर्नुहुन्छ?
मेरो उसको शैली फरक छ।
के चाहिँ फरक छ?
कसैसँग कसैको कम्पेयर हुँदैन होइन, म आफ्नो तरिकाले गर्छु, आर्यन सिग्देलको आफ्नो तरिका छ। अनि उसको त्यो प्याटर्न हो, उसको जनरामा ऊ मलाई लाग्छ राम्रैसँग न्याय गरेको छ।
पर्फेक्ट को होला त्यसो भए? आफ्नो आफ्नो तपाईँले भन्नुभयो कम्पेयर हुँदैन, प्रति पर्फेक्ट।
हामी कोही पनि पर्फेक्ट छैनौँ, we are the student, हामी सधैँ सिकिरहेछौँ, जीवनको अन्तिम पलसम्म सिक्नेछौँ। जुन दिन हामीलाई यो फिल भयो कि हामी पर्फेक्ट भयौँ, त्यसपछि हामी सक्यौँ।
दारी चाहिँ के को लागि त यो?
रेडिमेड एन्सर छ, साउन महिनामा म दारी काट्दिनँ, दारी कपाल काट्दिनँ।
भारी भएको छैन?
बाँकी यसको विषयमा भारी भएको छैन।
I love it. मैले धेरै जीवनमा धेरै पछि मैले दाह्री राखेको अनि एक प्रकारको आनन्द भएको छ।
कसैले कमेन्ट गर्नु भएको छ कि छैन कोच यो यता टाइप?
धेरैले त मलाई चिन्नु नै हुन्न, आनन्दै भएको छ क्या। नचिन्नु पनि एउटा मेरो आफ्नो प्राइभेट लाइफ भएको छ, त्यो चाहिँ मजा आइरहेछ मलाई।
राम्रो लाग्यो, राम्रो छ।
तपाईँकै फ्लेभर होइन यो लभ स्टोरी फ्लेभर हो?
लभ स्टोरी फ्लेभर हजुर हो र यसको राम्रो छ मुभी, ट्रेजेडी पक्ष राम्रो छ होइन, जुन ट्रेजेडी हुन्छ त्यो कुराले मन छुन्छ, राम्रो छ।
ओके, साम्राज्ञीले तपाईँको डिरेक्सनमा नि काम गरिसक्नु भएको छ होइन, अझै अभिनयमा कतिको निखारता पाउनुभयो?
राम्रो गरेको छ साम्राज्ञी पनि राम्रो छ। त्यस गरी आर्यनको पनि पहिला जस्तै वाउ नै छ अहिलेसम्म, राम्रो देखिएको छ आर्यन, राम्रो छ।
ओके, अब ए मेरो हजुर 3तिर लागौँ। सुटिङ कहिलेबाट रिलिज डेट अनाउन्समेन्ट गरिसक्नु भएको छ होइन?
सुटिङ चाहिँ हाम्रो असोजको 5 गते र अनि रिलिज त थाहा छँदैछ चैत 29।
रिलिज चैत 29 गते। बेस्ट विसेस फर ए मेरो हजुर 3।
Thank you.
मसँग यति बेला हुनुहुन्छ कायराका निर्माता तथा अभिनेता आर्यन सिग्देल, my favourite actor. बधाई छ, इनिसियल एकदम राम्रो भएको छ। अहिलेसम्म भएको बिजनेसबाट कति धेरै ह्याप्पी हुनुहुन्छ?
हजुर होइन, राम्रो नै छ, किनकि अब मल्टिप्लेक्समा एकदमै राम्रो भइरहेको छ। जताततै पानीले एकदमै दुःख दियो, सबभन्दा हाम्रो प्रकृतिले चाहिँ ठग्यो। रिलिज भएको दिनदेखि ननस्टप पानी परेको परेको छ, तैपनि दर्शकले चाहिँ माया दिनुभएको छ, माया साथ दिनुभएको छ। हलहरू सोजहरू थपिँदैछन्, सिनेमा राम्रो भइरहेछ एकदम।
ओके, अहिलेसम्म जे जति व्यापार भएको छ, जे जति रेस्पोन्स आएको छ, तपाईँले अपेक्षा गरे जस्तै हो, अपेक्षा गरे भन्दा कम हो अथवा बढी हो?
हजुर, अब अपेक्षा गरेभन्दा अलिकति कम रेस्पोन्स आएको छ। म ढाँट्न कहिले पनि जान्दिनँ होइन, किनकि कतिजनालाई फिल्म अलिकति स्लो भएको हो कि जस्तो भन्नुभएको छ होइन। त्यो एउटा दुईजना मात्र क्यारेक्टरमा प्ले हुँदाखेरि त्यो लागेको होला। त्यो मिश्रित प्रतिक्रिया छ। कतिजनालाई जस्तै स्लो इमोसनल सिनेमा मन पराउने मान्छेले फेरि एकदमै मन पराउनु भएको छ। त्यो सिनेमाको त्यो मेकिङदेखि लिएर सिनेमाको क्लास एकदमै मन पराउनु भएको छ। मिश्रित प्रतिक्रिया आएको छ, तर लगभग हामीले सोचेको कुरा सम्म चाहिँ पुगेको छ, तर त्यहीँसम्म चाहिँ पुग्न अलिकति सकेन।
एज एन एक्टर अनि प्रड्युसर धेरैले कायरालाई तपाईँको कमब्याकको फिल्मको रूपमा हेर्नु भएको थियो होइन, तपाईँको कमब्याक कतिको सुखद रह्यो भन्नुहुन्छ?
हजुर हजुर, सुखद रह्यो। यो जुन एउटा लभ स्टोरी कमब्याक भनेको थियो त्यो एकदमै सुखद रह्यो। जुन व्यापारदेखि लिएर पब्लिकको चाहिँ माउथ पब्लिसिटीले गर्दा उहाँहरूको जुन एउटा फिल्मप्रतिको भावना उहाँहरूले पोख्नु भएको छ, त्यो सबैले गर्दाखेरि यो म चाहिँ नि मेरो राम्रै कमब्याक भनौँ लभ स्टोरीमा
ओके, आफ्नो इन्भेस्टमेन्ट नेपालको रिलिजबाट उठ्ने सम्भावना कति देख्नु भएको छ?
देखिरहेको छु सम्भावना। हजुर,
एकदम बेस्ट विशेष, अझै थप सफलताको शुभकामना। अलिकति पारिवारिक कुरा पनि गरौँ, अब फिल्म नगरौँ।
होइन होइन, नगरौँ। Thank you, thank you sir, thank you.
Okay, thank you so much, thank you.
नबोल्ने चाहिँ किन त मिडियामा यसरी? सपना भण्डारी भाउजू, कस्तो लाग्यो त फिल्म? राम्रो लाग्यो। तपाईँ मिडियादेखि टाढा किन यसरी? बाई। जाने नि।
दुई तिन मिनटै पुऱ्याउनु र।
अनि बाबु यता यस्तै चोली छ भने खिच्नै पाइँदैन त।
नबोल्ने चाहिँ किन त मिडियामा यसरी? सपना भण्डारी भाउजू, कस्तो लाग्यो त फिल्म? राम्रो लाग्यो। तपाईँ मिडियादेखि टाढा किन यसरी? बाई। जाने नि।